नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले अन्य दलहरूसँगको एकताप्रति असहमति जनाउँदै छुट्टै प्रगतिशील अभियानको घोषणा गर्नुभएको छ। मंगलबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै शर्माले माओवादी केन्द्रको एकता प्रक्रियाबाट पूर्ण रूपमा अलग हुँदै प्रगतिशील अभियानको घोषणा गर्नुभएको हो। उहाँले आफूहरूको अभियान कुनै पार्टी नभएर विखण्डित वाम र प्रगतिशील शक्तिहरूलाई एकीकृत समाजवादी आन्दोलनको दिशामा अगाडि बढाउने वैचारिक र राजनीतिक प्रयास भएको जिकिर गर्नुभयो। उहाँले माओवादी आन्दोलनपछि नेपालमा कम्युनिस्ट आन्दोलन दिशाहीन बनेको र नेताहरू सत्ता तथा स्वार्थमा अल्झिँदा क्रान्तिकारी आदर्श कमजोर भएको उल्लेख गर्नुभयो। उहाँले पार्टी नेतृत्वले नीतिहीनतालाई नीति बनाएको टिप्पणी गर्दै उहाँले क्रान्तिकारी आदर्श र जीवन मूल्यहरू क्षय हुँदै गएकाले नयाँ पुस्तालाई समेट्दै नयाँ समाजवादी आन्दोलन निर्माण गर्नुपर्ने बताउनुभयो। शर्माले प्रगतिशील अभियान नेपालले स्वाधीन र सम्पन्न र समानतामूलक समाजवादी राज्य बनाउने लक्ष्य राखेको जानकारी दिनुभयो। उहाँले माओवादीको महाधिवेशन कमिटिले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर एकताको नाटक गरेको बताउनुभयो। उहाँले एकताको नाममा महाधिवेशनलाई टार्ने काम गरी फेरि नेतृत्वबाटै भएकाले यसले जनमत प्राप्त गर्न नसक्ने ठोकुवा गर्नुभयो। प्रचण्डले माओवादी छाडेर माधव नेपालको नीतिमा आत्मसमर्पण गरेको उहाँको टिप्पणी छ।
विगत केही समयदेखि, केही वर्षदेखि पार्टीलाई रूपान्तरण गर्ने, माओवादी पार्टीलाई रूपान्तरण गर्ने, पार्टीलाई पारदर्शी बनाउने, पार्टीलाई सुशासनको पक्षमा र जनतातिर जवाबदेही बनाउने, पार्टीभित्र विधि पद्धति लागू गर्ने र पार्टीलाई समग्र रूपले पुनर्गठन गरेर पुनर्संरचना गरेर अगाडि बढाउने बहस हामीले गर्दै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ, जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ र हामी सहमत नभएर आज तपाईँहरू मार्फत हाम्रो कुरा आम जनसमुदायमा, आम सम्पूर्ण पार्टीका साथीहरूमा, शहीद परिवारहरूमा, घाइते योद्धाहरूमा, सबै बुद्धिजीवी, नागरिक समाज सबैसम्म पुर्याउने कोसिस गर्दैछौँ। आज एकताका नाममा आम जनता, मतदाता, कार्यकर्तालाई भ्रमित पार्दै घृणा फैलाउने प्रयासहरू भइरहेका छन्। आजसम्म आम जनता, मतदाता, कार्यकर्ता र समर्थकहरूलाई दुरुपयोग गरेर स्वार्थ केन्द्रित जो शासन गर्ने प्रवृत्ति जन्मियो त्यसमा हाम्रो पनि कमी छ, हामीले पनि गल्ती गरेका छौँ, हामी पनि त्यसमा सहभागी कुनै न कुनै रूपमा साथ सहयोग गर्दै आयौँ, त्यसप्रति हामी क्षमा चाहन्छौँ र ती आफ्ना कमजोरीलाई स्वीकार गर्दै अब इमान्दारीका साथ नयाँ अभियान मार्फत त्यसलाई पुरा गर्ने एउटा सङ्कल्प पनि हामी गर्न चाहन्छौँ। अहिलेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको एउटा आयोजक समितिको रूपमा रहेको थियो। आयोजक समितिले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर जुन एकताको नाटक गरेको छ त्यसको अधिकार क्षेत्रभित्र नै छैन, त्यो पाउँदै पाउँदैन आयोजक समितिले। आयोजक समितिले त महाधिवेशन सम्पन्न गर्ने भनेको थियो, त्यो महाधिवेशन सम्पन्न गर्नेतिर लाग्नुको सट्टा अनेक गरेर महाधिवेशनलाई टार्ने, पार्टीभित्र विधि पद्धतिलाई स्थापित गर्न नदिने, प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गर्न नदिने उद्देश्यबाट प्रेरित भएर र आफ्नो स्वार्थ केन्द्रित समूहलाई वरिपरि गोलबन्द गरिराख्ने उद्देश्यबाट आज जुन खालको एकता भइरहेको छ यसले कुनै देशलाई न निकास दिनेछ न जनताको समर्थन प्राप्त गर्नेछ। आजैदेखि त्यहाँ भद्रगोल सुरु भइसक्यो। हजारौँका केन्द्रीय कमिटीहरू बन्दैछन्, हजारौँका सयौँका सचिवालय बन्दैछन्, त्यसको कुनै अर्थ हुने छैन। त्यसले एउटा सङ्गठनात्मक अराजकता र विधिहीनतालाई स्थापित गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। हामीले माओवादी पार्टी, हाम्रो अध्यक्ष प्रचण्डले माओवादी पार्टी छोडेर माधव नेपालजीको नीतिमा लाइनमा उहाँ उतैतिर आत्मसमर्पण गर्नुभयो, उतै जानुभयो। हामीले त्यो कुरालाई स्वीकार गरेनौँ। स्वीकार नगरिसकेपछि हामी नयाँ ढङ्गले पुनर्गठनको एउटा अभियान सञ्चालन गर्ने, एउटा प्रगतिशील अभियान सञ्चालन गर्ने हामीले एउटा अठोट गरेका छौँ। त्यसकारणले मैले अघि भने शहीदका बलिदानहरू छन्, तिनलाई हामी विमुख हुन नदिई तिनको जिम्मेवारी लिई अगाडि बढ्ने हाम्रो एउटा अठोट छ।
अहिलेको जो ध्रुवीकरण छ, विचार सिद्धान्तभन्दा बाहिरबाट कुनै विचार र सिद्धान्त त्यहाँ छैन। त्यहाँ नेताहरूका गल्ती र असफलतालाई ढाकछोप गर्ने एउटा झुन्ड तयार गरिँदैछ र त्यो एउटा त्यसबाट कुनै पनि देशले नागरिकले उपलब्धि हासिल गर्ने छैन। त्यसकारणले त्यो भ्रम मात्रै हो भन्ने कुरा मात्रै मैले भन्न चाहन्छु। उत्तरदायी सहभागितामूलक एउटा त्यस्तो खालको संयन्त्र संरचना राजनीतिक संस्कार निर्माण गर्न नयाँ पुस्ता अगाडि बढ्नेछ। त्यसमा हामीले मद्दत पुर्याउनेछौँ र हामीले उहाँहरूको साथमा रहेर उहाँहरूका कामहरूलाई मद्दत गर्ने गरी हामी साथसाथै अगाडि बढ्नेछौँ। यो हामी उहाँहरूलाई शुभकामना दिने मात्रै होइन, उहाँहरूलाई सँगै बसेर मद्दत गर्ने हाम्रो सङ्कल्प प्रतिबद्धता रहेको छ। यही प्रतिबद्धता हो कि हामी विगतका गल्तीबाट सिक्न सकौँ।
पत्रकार सम्मेलनमा माओवादी नेता राम कार्कीले पार्टी नेतृत्वले गलत निर्णय लिँदा आफूहरू त्यसको विपक्षमा उभिनु परेको बताउनुभयो। एक थान नयाँ पार्टी मात्रै खोल्ने आफूहरूको योजना नभएको भन्दै उहाँले गल्ती स्वीकार गरी अभियान चलाउने बताउनुभयो। उहाँले अहिलेसम्म पार्टी नेतृत्वलाई सुधार्न नसकेको भन्दै माफी समेत माग्नुभयो। आफूहरूको अभियानमा एकताबद्ध हुन उहाँले आग्रह समेत गर्नुभयो।
अब एउटै नेताको वर्चस्व चल्ने, केपी ओलीको वर्चस्व चल्ने एमाले, प्रचण्डको वर्चस्व चल्ने माओवादी, अनि माधव नेपालको वर्चस्व चल्ने समाजवादी पार्टीको ठाउँमा अर्को एउटा पार्टी जनार्दनको वर्चस्व चल्ने या राम कार्कीको वर्चस्व चल्ने या अञ्जनाको वर्चस्व चल्ने पार्टी खोल्न हामीले खोजेका होइनौँ। हामी यो गल्ती गर्दैनौँ। पहिलो कुरो पत्रकार साथीहरूलाई हामी के भन्छौँ भने हामी एक थान नयाँ पार्टी गठन गर्न गइरहेका छैनौँ। हामी एउटा एकीकृत अभियान सुरु गर्छौँ। हामी पहिलो कुरा आफू आफ्ना कमजोरीहरू स्वीकार गरेर कञ्चन हुन्छौँ, सफा बन्छौँ। किनभने नेताहरूले, पार्टीका नेताहरूले गर्ने सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि आफ्नो गल्तीहरूलाई स्वीकार गर्नु। हामीले हाम्रो नेतृत्वलाई यतिका वर्ष सङ्घर्ष गर्दाखेरि पनि प्रतिस्थापन गर्न सकेनौँ, परिवर्तन गर्न सकेनौँ, त्यो कार्यशैली फेर्न सकेनौँ, त त्यसमा हामी क्षमा चाहन्छौँ, हाम्रो त्यो कमजोरी स्वीकार गर्छौँ। र अब हामी एउटा एकीकृत समाजवादी अभियान, समाजवादका निम्ति एउटा एकीकृत अभियान सुरु गर्छौँ। र हामी भन्छौँ विभिन्न समूहमा रहनुभएका, समूहमा नरहनुभएका सबै देशभक्त, जनवादी सोच राख्ने, समाजवादलाई लक्ष्य ठान्ने सबैजना आफ्नो नेताहरूले दिएको दर्जानी चिन्ह, उहाँको दर्जानी चिन्ह उपमहासचिव हो, मेरो सचिव हो, उहाँको स्थायी समिति सदस्य हो, हामी त्यो दर्जानी चिन्ह मिल्काएर आएका छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।